नमस्ते। आज हामी एउटा निकै चर्चामा रहेको र धेरैलाई चासो भएको विषयमा कुरा गर्दैछौँ।
हजुर, यो जन्मदर्ताको विवरण सच्याउने नयाँ कानुनी व्यवस्थाको बारेमा होइन त?
हो, त्यही त। सुन्दै थिएँ, अब जन्मदर्तामा भएको गल्ती, त्यो पनि नाम, थर, उमेर जस्ता कुरा एकपटक चाहिँ सच्याउन पाइने भयो रे।
एकदम ठिक सुन्नुभयो। यो नयाँ व्यवस्था आएको छ। यो साउन 14 गते 2082 को राजपत्रमा प्रकाशित भयो।
ए, भर्खरै?
हजुर, भर्खरै। यो चाहिँ केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐन 2082 मार्फत आएको हो। यसले खासमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 को दफा 25लाई संशोधन गरेको छ।
दफा 25, त्यो त महत्त्वपूर्ण दफा हो नि, व्यक्तिगत घटना दर्तासँग सम्बन्धित। त्यसमा के फेर्यो ठ्याक्कै?
त्यसमा मुख्य कुरा के थपियो भने अब कुनै पनि व्यक्तिले आफ्नो जन्मदर्ता प्रमाणपत्रमा भएको नाम, थर, उमेर वा अरू कुनै विवरण सच्याउनु पर्यो भने एकपटकको लागि चाहिँ निवेदन दिन सक्ने भयो।
ए, एकपटक। यो एकपटक भन्ने कुरा महत्त्वपूर्ण भयो है।
जोड दिएको छ।
जीवनमा एकचोटि मात्र यो अवसर पाइने भयो।
भनेपछि पहिले कि त यो सुविधा थिएन कि एकदमै गाह्रो थियो होला सच्याउन।
प्रक्रिया अलि अस्पष्ट थियो अनि ठाउँ अनुसार फरक पनि हुन सक्थ्यो। धेरैले दुःख पाएका थिए। अब चाहिँ अलि स्पष्ट भयो।
अनि कसरी सच्याउने त? कहाँ जाने, के गर्ने?
त्यसको लागि चाहिँ सम्बन्धित व्यक्तिले अब आफ्नो स्थानीय तहको वडा कार्यालय वा जहाँबाट दर्ता भएको हो त्यहीँको पञ्जीकारी अधिकारीको कार्यालयमा जानुपर्छ।
ए, वडामा?
हजुर, वडामा।
त्यहाँ एउटा तोकिएको ढाँचाको निवेदन फारम हुन्छ, त्यो भरेर दिनुपर्छ।
ल, प्रक्रिया त अलि सजिलो बनाउन खोजेको देखियो, तर यो परिवर्तन किन यति महत्त्वपूर्ण भयो त? कसलाई चाहिँ यसले सबैभन्दा बढी छोयो होला?
यसको सबैभन्दा ठूलो असर अब हामीले हेर्दाखेरि एसईई परीक्षा दिने विद्यार्थीहरूलाई पर्ने देखिन्छ।
ए हो र? कसरी?
कस्तो भने धेरै विद्यार्थीहरूको जन्मदर्तामा भएको उमेरको सामान्य गल्तीले गर्दा 16 वर्ष नपुगेको वा बढी भएको कारणले उनीहरू परीक्षा दिनबाटै वञ्चित हुन्थे।
ओहो, त्यो त साह्रै नराम्रो।
एकदम। अब यो व्यवस्थाले गर्दा उनीहरूले त्यो एकपटकको मौका प्रयोग गरेर आफ्नो वास्तविक उमेर अनुसार विवरण सच्याउन पाए अनि परीक्षामा बस्न पाउने भए।
ए बाबा, यो त कति ठूलो राहत भयो होला उनीहरूलाई। कहिलेकाहीँ त जानी जानी होइन, त्यो पुरानो रेकर्ड राख्ने तरिकाले गर्दा पनि गल्ती भएको हुन्थ्यो नि।
हो त नि, मानवीय त्रुटि पनि हुन्छ, कहिले डाटा इन्ट्री गर्दा गल्ती हुन्छ। एउटा सानो गल्तीले पुरै शैक्षिक भविष्यमा असर पर्ने अवस्था थियो। यो संशोधनले त्यो समस्यालाई सम्बोधन गर्न खोजेको छ।
यो त एकदमै राम्रो भयो। यो त वर्षौंदेखिको समस्या थियो होला नि।
थियो। जन्मदर्ता भनेको त नागरिकता, पासपोर्ट, पढाइ, जागिर सबैको आधार हो। सानो गल्तीले कतिले अवसर गुमाए, कति झन्झट भयो।
ठिक भन्नुभयो। यो मुख्य परिवर्तन बाहेक अरू पनि केही ससाना कुराहरू फेरिएका छन् कि ऐनमा?
छन् नि, जस्तो ऐनको दफा 13(1) मा पहिले मन्त्रालयले मात्रै भनिएको थियो। अब त्यसलाई अलि फराकिलो बनाएर मन्त्रालय वा मन्त्रालयले तोकेको अधिकारीले भन्ने बनाइएको छ। यसले सायद अधिकार तल प्रत्यायोजन गर्न सजिलो बनाउँछ होला, काम छिटो हुन सक्छ।
ए, त्यो पनि राम्रो भयो। अनि अर्को दफा 25मै पनि केही शब्द फेरिएको भन्ने थियो।
हो, दफा 25 को उपदफा 4मा पहिले खालि उमेर भन्ने शब्द थियो, त्यसको ठाउँमा अब विवरण भन्ने शब्द राखिएको छ।
किन होला त्यो?
त्यो चाहिँ माथिको उपदफा 1सँग मिलाउन होला, किनभने उपदफा 1मा त नाम, थर, उमेर वा अन्य विवरण भनेर सबै कुरा खुलाएकै छ नि। त्यसैले तल पनि विवरणभन्दा अलि समेटियो होला। प्राविधिक कुरा हो यो।
बुझियो। ल, त्यसो भए आजको हाम्रो यो कुराकानीको सार के भयो त, छोटोमा भन्दा?
सारमा भन्दा मुख्य कुरा के हो भने अब जन्मदर्तामा गल्ती छ भने त्यो नाम, थर, उमेर जेसुकै होस्, जीवनमा एकपटक सच्याउन पाइने कानुनी बाटो खुल्यो।
हजुर।
र यसले विशेष गरी उमेरको कारणले समस्यामा परेका विद्यार्थीहरूलाई लगायत धेरैलाई ठूलो राहत दिन्छ।
हो, यो त एकदमै स्वागतयोग्य कुरा भयो। तत्कालका लागि धेरैको समस्या हल हुने भयो। तर यसले एउटा अर्को प्रश्न पनि सोच्न बाध्य बनायो मलाई।
के प्रश्न?
यो एकपटकको जुन सुविधा छ नि, यसले अब भविष्यमा चाहिँ विवरणहरू भर्दा, दर्ता गर्दा अझै धेरै होसियार हुनुपर्छ, शुद्धतामा ध्यान दिनुपर्छ भन्ने कुरालाई झन जोड दियो नि, होइन र?
एकदमै सही कुरा उठाउनुभयो। यो एकपटकको सुविधाले पक्कै पनि अब आइन्दा डाटा इन्ट्री गर्दा, रुजु गर्दा अझै बढी सावधानी अपनाउनुपर्ने सन्देश दिन्छ। सिस्टममै सुधार गर्नुपर्ने आवश्यकता देखाउँछ।
अनि अर्को कुरा, देशभरि यत्तिका धेरै स्थानीय तह छन्, 753वटा। सबै ठाउँमा यो व्यवस्था एउटै तरिकाले सजिलैसँग लागू होला त?
त्यो पनि विचार गर्नुपर्ने कुरा हो। यसको सफल कार्यान्वयनका लागि स्पष्ट कार्यविधि, निर्देशनहरू चाहिन्छ होला। अनि सबै स्थानीय तहमा एकरूपता ल्याउनु पनि चुनौतीपूर्ण हुन सक्छ। अनुगमन पनि उत्तिकै जरुरी हुन्छ।